यो हाम्रो लाफिङ तयार हुँदै है साथीहरू।
वहाँ
यो चाहिँ लाफिङ यसरी बन्छ है। यो चाहिँ अहिले हाम्रो एक्सपेरिमेन्ट होइन, एक्सपेरिमेन्ट। म अब लामो नै, म
बाबु। अब म अब लाफिङ बनाउँछु।
अब नै अब
मैं अब
लाफिङ लाफिङ।
मैं अभी लाफिङ बना रहा हूँ भाई।
तुम एक काम करो, तुम घर जाओ।
अब म लाफिङ बनाउँदैछु।
तिमी त मकै बारी।
हाम्रो मालिकको नि नेपाली सुन्नुभयो होला। अबे यार क्यामेरा खराब भयो। हाम्रो मालिकको नेपाली सुन्नुभयो होला, उहाँ चाहिँ नेपाली नै हुनुहुन्छ। उहाँले चाहिँ अहिलेसम्म सिकाउनु भएन रहेछ कि
यति टाइम छैन मसँग सिकाउनु।
नेपाल त सिकाउनु भयो, तर के के सिकाउनु उहाँ के के सिकाउनु भयो अरे?
मलाई सिकाउँदा सिकाउँदा मै बिर्सिन्छु।
सन्चै हुनुहुन्छ।
नेपाल बोल्न।
Good morning everyone, welcome back to my new video. आज सबैजना सन्चै आराम हुनुहुन्छ होला। भान्जो र म पनि एकदम फिट एन्ड फाइन छौँ र हामी चाहिँ दुकानमा आइसकेका छौँ। हेर्न सक्दैन दुकानको यसो मर्निङ भ्यू हेर्न सक्नुहुन्छ होइन, सर मर्निङ भ्यू चाहिँ यस्तो छ क्या। अनि फेरि हामी चाहिँ भर्खर दोकान आइयो, फेरि मालसाल रेडी गर्नुपर्ने हुन्छ हामीले। अनि त्यही साथीहरू, अब बिहान चाहिँ भिडियो सुरु गर्नु पाइएन, अहिले चाहिँ सुरु गरेर आएको छु। म भान्जा चाहिँ जाँदैछन् पनिर ल्याउन, पनिर र दुध ल्याउन। पनिर मोमो बन्छ नि त होइन, अब नवरात्रि चलेर चिकन विशेष कमै खान्छन् र हामीले चिकन यो बाहेक धेरै बनाउन्नौँ र भेज पनि थोरै बनाउँछौँ होइन। र माल चाहिँ सबै रेडी छ, जस्ट पनिर मोमो र थोरै भेज मोमो बनाउँछौँ। त्यसपछि चाहिँ आजको दुकानदारी चाहिँ त्यति नै हुन्छ हाम्रो। भिडियोमा पनि रहनु होला, के के हुन्छ कसो कसो हुन्छ म सबै नै बताउने छु। र हाम्रो दोकानमा कति ठुल्ठुला सेलिब्रेटीहरू आउँछन् यार साथीहरू यार होइन। अनि चाहिँ आज मेयोनिस सेयोनिस पनि बनाउनु छ। सो अब चाहिँ हामी प्याज काट्नतिर लाग्छौँ, त्यसपछि मोमोको तयारी गर्छौँ, त्यसपछि बाँकी सबै तयार आफै हुन्छ भने यार। मोमो भनेपछि लास्टै झ्याउ लाग्छ कि लास्टै। अनि अब चाहिँ मोमोको तयारी गर्छु। भान्जा चाहिँ मेयोनिस उस ल्याउन गएछन्। भान्जा जाऊ उस लिएर आऊ, पनिर र दुध। पनिर कति ल्याऊ भने 1.5 किलो हो पनिर। भान्जा चाहिँ लागिसक्यो पनिर ल्याउन। अब चाहिँ म चाहिँ त्यहाँ बाँकी काम गर्नुपर्ने हुन्छ। सो अब चाहिँ बाँकी काम यति गरेर भेटौँ है त साथीहरू। फेरि म भ्याउँदैन नि त फेरि होइन, एक्लै छु अनि भान्जा छन्, भान्जा यताउता गर्छन् अनि फेरि म भ्याउँदैन कि साथीहरू। त्यही भएर म चाहिँ अब कहीँ नभोलिकन काम गर्नुपर्ने हुन्छ पहिला। सो अब चाहिँ काम गरेर भेटौँ है त। म चाहिँ अब यो तिल भुट्दैछु होइन। यो तिल चाहिँ केलाई भन्नुभयो होला हजुरहरूले? यो तिल चाहिँ झोल मोमोको लागि, हाम्रो स्पेसल हाम्रो मोमोको झोल मोमोको लागि। यसलाई चाहिँ यस्तो ब्राउन गराउनुपर्छ है साथीहरू। फेरि धेरै ब्राउन पनि होइन, फेरि जलाउने नै होइन फेरि होइन। यति ब्राउन गराउने, यसलाई अफ गर्ने। अब यसलाई चलाउने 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 होइन, यत्तिको ब्राउन गराउने क्या। ब्राउन फेरि ब्ल्याक होइन। यो हाम्रो लगभग भइसक्यो होइन। अब चाहिँ यसमा चाहिँ अब हामीले पिनट भुट्छौँ है। पिनट मतलब बदाम, यो के भन्छ यसलाई, ममफली नेपालमा हामीले भुट्छौँ। पिनटको प्याकेट है साथीहरू।
हल्दी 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 वो लाना पड़ेगा।
हल्दी नहीं घुटेगी।
हल्दी ऊपर ऊपर है भाई, बेकार हो जाएगा।
वही तो कह रहा हूँ मैं, इसलिए तो मना करता हूँ।
ऐसे हाथ से मैश करो तभी होगा।
नहीं होगा, वो बबल्स आ गए हल्दी के।
छन्नी से करो, फिर छन्नी में ऐसे निकालो, फोड़ो।
तयारी हुँदैछ लाफिङको।
उसका मैरिनेशन लगा के रखो।
अनि हाम्रो मोमो चाहिँ बनिसक्यो त। अनि भान्जाले चाहिँ यहाँ लक्की क्या से किससे घाँस काट रहे, लग्गी से घाँस काट रहे भान्जा।
ये लगी से खा।
और मैं बनाने जा रहा हूँ ये चिकन।
इसको कीमा देख के मुझे
क्यों? त्यसले बोसो र उस एकै ठाउँ काट्दै होला।
वो डाल के दीजिए अलग से।
इसकी में बहुत
कितना किलो है? 1.5 किलो।
ये बोलने से ये चिकन है। अब इसको मैरिनेशन करके रखेंगे।
1.5 किलो प्याज काटना है इसके हिसाब से, ठीक है संजय?
प्याज भी रेडी है, अब इसको चॉप करेंगे, उसके बाद बनाएंगे मोमो चिकन वाला। सुबह आता था कितना मस्त होता है।
जल्दी बन जाता।
देखो ज़्यादा पीला हो गया अभी।
यसको यसलाई गराएर हामीले देखाउँछौँ हजुरहरूलाई होइन। हामीले नि ट्राई गरेन, मैले चाहिँ ट्राई गरेकै छैन यो
प्लेट लाओ।
आज ट्राई भी हो जाएगा,
फर्स्ट टाइम। म यसलाई आज टेस्ट पनि गर्छु, ट्राई पनि गर्छु बनाएर, मबाट बन्छ कि नै यो।
हल्दी फोड़ना पड़ेगा। अरे करना काम होता है, हाथ नहीं डालोगे तो हाथ डाल के नहीं फूटेगा।
अरे हो गया है बाबा, हो गया है। अरे हो गया है।
यसको रेसिपी चाहिन्छ भने हजुरहरूलाई युट्युबमा छ, मेरो च्यानलमा होइन, फेरि युट्युबमा सर्च गर्दा हुन्छ लाफिङ भन्नु। अब त्यो मेरो लाफिङ बताइदिन्छ त्यसले। अनि हामीले चाहिँ यसलाई चाहिँ स्टिमरमा स्टिम गर्छौँ।
कितना करना बस ये बचा है,
यसको पत्तालाई, यसको पत्ता चाहिँ हामीले यसमा निकाल्छौँ, यसमा चाहिँ हामीले यसको पत्ता निकाल्छौँ होइन। अनि हामीले थियौँ दुईवटा थाल, खै यो स्पेसल थाल
क्या करना है इसमें? पत्ता कैसे निकालोगे?
मैं बता रहा हूँ
इंडक्शन में फूल जाएगा।
क्या फूल जाएगा।
नहीं, स्टिम करेंगे ना इसको।
क्या
स्टीम करना, नीचे पानी रखिए ना।
हाँ
स्टीमर में
भैया,
हल्दी डालते वक्त बहुत ध्यान रखें, हल्दी की क्वांटिटी ज़्यादा ना,
हाँ नेपाली में बोलिए,
अनि
बेकार हाल्दाखेरि ध्यान दिनु होला।
धेरै धेरै हल्दी डालु न।
अब बोले,
ऐसे एक और नेपाली बोलोगे तो नेपाल से मार के भगाएंगे तुमको।
हाँ अब बोलिए।
मलाई नेपाली आउँछु न,
आउँछु न,
आउँदैन,
अलिअलि आउँछ,
अलिअलि आउँछ।
हजुरहरूले म्यानेज गर्नु होला।
ऐसे ये बोलिए, क्या बोलते हैं, मैं अभी मतलब म अब लाफिङ बनाउँदैछु।
म ट्राई गर्छु, म लाफिङ बनाइदिन्छु।
म अब लाफिङ बनाउँदैछु।
आबो what is आबो?
म अब लामो नै, म
आबो म आबो लाफिङ बनाइदिन्छु।
अब नै, अब
मैं अब
म आबो,
आप
लाफिङ लाफिङ
मैं अभी लाफिङ बना रहा हूँ भाई।
तुम एक काम करो, तुम घर जाओ।
अब म लाफिङ बनाउँदैछु।
तिमी त मकै बारी
हाम्रो मालिकको नि नेपाली सुन्नुभयो होला।
मकै हो।
अबे यार क्यामेरा पर भएछ। हाम्रो मालिकको नेपाली सुन्नुभयो होला, उहाँ चाहिँ नेपाली नै हुनुहुन्छ। उहाँले चाहिँ अहिलेसम्म सिकाउनु भएन रहेछ कि
यति टाइम छैन मसँग सिकाउने।
नेपाल त सिकाउनु भयो, तर के के सिकाउनु भयो उहाँ के के सिकाउनु भयो अरे?
मलाई सिकाउँदा सिकाउँदा मै बिर्सिन्छु।
सन्चै हुनुहुन्छ।
एक बार बोल्न, एक बार बोल्न,
मुझे मुझे बैलेंस पता नहीं चलेगा मुझे कि बैलेंस है नहीं है। सारा ढलान को जा रहा है इधर, यानी बैलेंस नहीं है इसमें।
बैलेंस नहीं है।
वो स्लो है ना थोड़ा,
टेबल बैलेंस नहीं, टेबल ही नहीं है।
टेबल उस छ कि अलि ट्याप पर्छ। यो हाम्रो लाफिङ तयार हुँदै है साथीहरू।
वहाँ यसरी के हुन्छ?
यो चाहिँ लाफिङ यसरी बन्छ है। यो चाहिँ अहिले हाम्रो एक्सपेरिमेन्ट होइन, एक्सपेरिमेन्ट जेसुकै हाम्रो यो उस हुँदै हो, तयारी हुँदै हो। यो हामीले अझसम्म ल्याएनौँ दोकानमा, हाम्रो मेनुमा त छ तर हामीले चाहिँ अहिले ल्याएनौँ होइन। कहिले बनाएको भए थाहा हुँदैन मलाई। लाफिङ चाहिँ कुनै यस्तो प्रकारको लाग्छ, यस्तो प्रकारको लाग्छ लाफिङ चाहिँ होइन। हामीसँग फेरि वाइवाई पनि छ दोकानमा, नेपालको होइन, उसको इन्डियाको वाइवाई। जब नेपाल जान्छौँ हामीले 2-3 बट्टा चाहिँ लिएर आउँछौँ स्टकको लागि, अनि त्यसमा मजा आउँछ नि त, त्यसमा फ्लेभर हुन्छ, स्वाद हुन्छ होइन। यहाँको पनि मजा हुन्न क्या। लाफिङ हाम्रो स्टिमर चाहिँ गजब छ क्या, अहिले सर्टेज भएर हो कि यो यस्तो भएको। तलको इन्डक्सन अनि पतिला है, यो पतिला स्टिलको पतिला।
इसके तो ऐसे शीट डाले, ज़्यादा से ज़्यादा भरते नहीं, ठीक है। जहाँ जहाँ तुमको लकीर बराबर नहीं दिख रही वहाँ ऐसे हल्का हल्का डालेंगे ऐसे करके, ताकि ये बराबर हो जाए। बीच में नहीं डालेंगे अब, ठीक है, ताकि शीट पतली भी रहे, ज़्यादा पतली भी नहीं रखनी है। शीट पतली रहेगी तो फिर टूट जाएगी, और ज़्यादा मोटी भी नहीं रखनी लाफिंग की शीट, मतलब थोड़ी मोटी ही रहती है।
हाम्रो चाहिँ अब यो सक्सेस भयो भने हामीले राख्छौँ, नभयो भने फेरि ट्राई गर्छौँ, तर सक्सेस गराएर छोड्छौँ। के भैया, एक बार सक्सेस नहीं हुआ तो हाँ
हाँ बिल्कुल, ट्राई कर रहे हैं और तब तक ट्राई करेंगे जब तक ऐसे नहीं हो जाता।
हाँ, नहीं होंगे, पर रखेंगे ये हम अपना मेनू में ऐड करेंगे ये।
बिल्कुल बिल्कुल।
किसी को आप लोग दिल्ली से वीडियो देख रहे हो तो आना ज़रूर खाने के लिए, ठीक है।
एड्रेस है हमारा Mahavir Enclave Part 1, near by Dashrathpuri metro station, gate number 2 and
metro opposite side वो गली और आधा नंबर
बर्फी वाला गली,
वाली
बर्फी वाला गली, बर्फी वाला गली से 2-4 बंगले छोड़ के अपना दुकान है। और क्या बोलते हैं वो हाईवे से दिखता है अपना बोर्ड, हाम्रो मोमो वाला।
बगल में दुकान, हाईवे नहीं हुआ, मेन रोड है,
वही हाईवे मेन रोड कुछ भी हो, हम लोग हाईवे बोलते हैं नेपाल में,
हाईवे नहीं होता वो।
कुछ भी हो हाम्रो दोकान त्यही बगलमा चाहिँ आउनु होला। दिलबाट भनेको यो चाहिँ हजुरहरूलाई इन्भाइट मतलब निम्तो दिया हो होइन। चुल्ले निम्तो, चुल्ले निम्तो बोलो भैया।
चूल्हे नहीं तो
हो, चुल्ले निम्तो भनेको नेपालीले बुझ्छ। अब चाहिँ हामी के भन्छ लाफिङको काम एकछिन रोकेर होइन, हामी चाहिँ अब यसो खाना खान लाहौँ साथीहरू। अब चाहिँ खानामा चाहिँ आज स्पेसल दाल रहेछ है, फेरि नेपाली स्टाइलमा बनेको दाल है साथीहरू, यो फेरि होइन इन्डियनले बनेको होइन। हामीलाई चाहिँ यहाँको हामी बस्छौँ मात्रै, तर हामीलाई त्यति मन पर्दैन। र हामी भर्खर एउटा कस्टमर आउनुभएको थियो, उहाँहरू पनि खाएर निस्किसक्नु भएको छ र हामी पनि उहाँहरूलाई निस्काएर र आफ्नो लाफिङ बनाउन छोडेर हामी पनि अब यसो खाना खान 4, 4:30 भयो होला म टाइम यसो होइन, 5 बज्न आँटिसकेको रहेछ। अनि यो के रहेछ, स्पेसल छ त यार, पोलेको आलु प्लस दाल भात।
पोलेको आलु डोसा नि गर होइन यार, डोसा नि
कुछ भी हो, भोक लागेको बेला जे नि मिठो हुन्छ भन्छ नि, खाना मिठो होइन भोक मिठो। म खान्छु है, खान्छ म खान्छु है।
सबैलाई त
दाल भात लुट्काइन्छ। त्यहाँ कुर्सी लेखौ। यो दाल भात चाहिँ हाम्रो मालिकको आमाले बनाउनुहुन्छ। यस्तो बवाल हुन्छ कि यस्तो बवाल, याद त घरकै आमाको खाना खाएर याद आउँछ क्या। नेपालमा फेभरेट चाहिँ जिराले धानेको अनि लसुनले झानेको खान्छ नि होइन।
त्यहाँ के त्यो हतार त्यो स्कुलमा
यहाँ चाहिँ यसलाई उठाएर निकाल्दा त्यहाँ राख्नु। अनि यहाँ चाहिँ फेरि के हुन्छ नि, प्रायः झान्दैनन् क्या दाल, यहाँ चाहिँ बाक्लो बाक्लो बनाएर खान्छन्, तर यो चाहिँ बाबाले बनाउनुहुन्छ आन्टीले।
नेपालमा त लसुनले झानेको दाल याद आउँछ यार, नुनको दाल लसुनले झानेको
ल अब चाहिँ हामीले खानासाना खान्छौँ अनि फेरि भेट्छौँ। हामी चाहिँ केटाहरू रुममा आइसकेका छौँ होइन। रुममा आएर चाहिँ यसो भोक लागेको चाहिँ हामीले अब चाहिँ भोजन भेटाइदिइसकेका छौँ। र हाम्रो चाहिँ अर्को यहाँ सब्जी उब्जी कटिङ हुँदैछ। मैले चाहिँ यसले काट्ने रे कि के कुन चक्कु हो। यो चाहिँ सेफ्टीको लागि हामीले हिँडाल्छौँ होइन, फेरि उसको लागि होइन, फेरि के भन्छ मारपिटको लागि होइन। यहाँ फेरि दिल्लीमा चोरी चकारी त्यति भने हामीले हिँडाल्दैनौँ, फेरि त्यति भने हिँडाल्दैनौँ, फेरि ए केस लगाइदिएला।
चोरी चकारीको लागि होइन।
अनि अब चाहिँ हामीले सब्जी काट्छौँ, खानासाना बनाउँछौँ, खानासाना खान्छौँ, सुत्छ मान्छे भोलि बिहान नै काममा जान्छ। अनि अहिलेलाई चाहिँ म भिडियो धेरै लामो नगरौँ भनेर चाहिँ एन्ड गरिदिनु होला होइन। अब चाहिँ च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि च्यानललाई सेयर गरिदिनु होला, अरू नै सेयर गरिदिनु होला होइन। अनि सब्सक्राइब पनि नगरिदिनु होला, सपोर्ट पनि नगरिदिनु होला, तर भिडियो हेरिदिनु होला होइन। अनि त्यही हो साथीहरू, अब चाहिँ रात नै के छिपिसकेको छ, अब हामीले पनि बनाएर खान्छौँ अनि त्यसो सुतिहाल्छौँ। भर्खर लुगा धोएर आएको लास्टै टाउको दुखेको जस्तो भएको, चिसोले हो कि के भएर भोलि चाहिँ गाडी जानुपर्ने हुन्छ। अनि अहिलेलाई चाहिँ यति भन्दै म चाहिँ धेरै टाइम लगाउनु चाहेन होइन। अब धेरै लामो भयो भने हजुरहरूलाई पनि मजा आउन्न कि भिडियो हेर्न, छोटो मिठो बनाउँछु मैले फेरि अबबाट। सो अब यति भन्दै चाहिँ म बिदा हुन चाहन्छु। हस् त, गुड नाइट, जय नेपाल।